योभन्दा अघिल्लो भिडियोमा भने हामीले पिओएम सब्जेक्टकै एनालाइसिस भिडियो बनाएर राखेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र हामीले त्यहाँ के भनेका थियौँ त भन्दाखेरिमा प्रत्येक भिडियोको चाहिँ समराइज भर्जनमा चाहिन्छ भने कमेन्ट गर्नुहोस् भन्दै थिएँ मैले। सो त्यहाँ चाहियो भनेर भन्नुभएको थियो, त्यही अनुसार चाहिँ मैले च्याप्टर 1 को समराइज गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्याप्टर 1मा जम्मा जम्मी मैले चारवटा क्वेसन एन्सरको बारेमा डिस्कस गर्छु र यो बाहेकका अन्य क्वेसन्सहरू पनि तपाईँले आफ्नै तरिकाबाट प्रिपेयर गर्ने र यी चारवटा क्वेसन्सहरू चाहिँ जानिसकेपछि तपाईँमा कन्फिडेन्स आउँछ कि अब यो च्याप्टरबाट आएका जस्तासुकै क्वेसन पनि मैले एटेम्प गर्न सक्छु भन्ने खालको त्यो खालको कन्फिडेन्स चाहिँ आउँछ। ल अब हामीले भिडियोलाई सुरुवात गरौँ है त। यो च्याप्टरबाट 10 अथवा 15 मार्क्समा एक्जामिनेसन्समा क्वेसन आउँछ है त। ल 2 मार्क्समा त छँदैछ, 2 मार्क्समा चाहिँ 100 प्रत्येक च्याप्टरबाट आइरहेको पाइन्छ है। ल पहिलो च्याप्टर रहेको छ the nature of the organization. हो यो अर्गनाइजेसन भन्ने च्याप्टरबाट मैले पहिलो क्वेसन लिएको छु। What is goal succession? लक्ष्य प्राप्ति अथवा यसलाई लक्ष्य उत्तराधिकारिता पनि भनिन्छ होला होइन नेपालीमा। लक्ष्य प्राप्ति अथवा लक्ष्य उत्तराधिकारिता भनेको के हो र यसको चाहिँ given appropriate example of goal succession, यसको चाहिँ गोल सक्सेसन लक्ष्य प्राप्ति अथवा लक्ष्य उत्तराधिकारिताको इक्जाम्पल दिनुहोस्, उदाहरण दिनुहोस् भन्दैछ है त। अब यो लक्ष्य प्राप्ति अथवा लक्ष्य उत्तराधिकारिता भनेको के हो त भन्दाखेरिमा यसले के गर्छ त भन्दाखेरिमा यसले कुनै सङ्गठन, संस्था वा समूहले चाहिँ आफ्नो प्राथमिक लक्ष्य वा उद्देश्य पुरा गरेपछि नयाँ लक्ष्य स्थापना गर्छ भने नयाँ लक्ष्य स्थापना गर्ने जुन प्रक्रिया हुन्छ हो त्यो प्रक्रियालाई चाहिँ हामीले लक्ष्य प्राप्ति अथवा लक्ष्य उत्तराधिकारिता भनेर भन्छौँ। जस्तो तपाईँले इक्जामिनेसन्समा 80 मार्क्स ल्याउँछु भन्ने खालको एउटा लक्ष्य थियो भने त्यो लक्ष्य पुरा भयो, ल रिजल्ट आएर त्यो लक्ष्य पुरा भयो भने अब त्यो 80 मार्क्स ल्याइसकेपछि अब तपाईँको लक्ष्य अर्को केही नयाँ लक्ष्य के हुन्छ त स्थापना हुन्छ के। अब मैले राम्रो जब खानुपर्छ भन्ने खालको त्यो लक्ष्य चाहिँ के हुन्छ त स्थापना हुन्छ भने हो त्यही स्थापना हुने प्रक्रियालाई नै हामीले लक्ष्य प्राप्ति अथवा लक्ष्य उत्तराधिकारिता भनेर भन्छौँ। अब अर्को इक्जाम्पलको लागि हेर्ने हो भने जस्तो कुनै एउटा संस्थाले सुरुमा चाहिँ विद्यालय शिक्षा प्रदान गर्दै आइरहेको थियो। विद्यालय शिक्षा भनेको प्लस टूसम्म चाहिँ के गर्दै आइरहेको थियो त भन्दाखेरिमा प्लस टू शिक्षा चाहिँ प्रदान गर्ने उद्देश्यले चाहिँ त्यो स्थापना भएको थियो अथवा प्रदान गर्दै आइरहेको थियो। पछि चाहिँ त्यो विद्यालयले के गर्यो त भन्दाखेरिमा कलेज अथवा विश्वविद्यालयको शिक्षा दिने चाहिँ सुरुवात गर्यो होइन, सुरु गर्यो भने हो त्यो सुरु गर्ने प्रक्रियालाई नै चाहिँ हामीले के भनेर भन्छौँ त भन्दाखेरिमा लक्ष्य उत्तराधिकारिता भनेर भन्छौँ अथवा लक्ष्यको प्राप्ति भनेर भन्छौँ है त। बुझ्नुभयो होला है मैले भन्न खोजेको। ल अब यहाँ इङ्ग्लिसमा पनि हेरौँ। ल goal succession refers to the process where one goal leads to another either sequential or in hierarchical manner. त्यही कुरा छ। It involves setting and achieving goals in a structured way where achieving one goals naturally leads to the accomplishment of another goal. अब यति नै लेख्दा पनि भयो होइन, अब अलि लामै लेख्छु भन्दा पनि भयो है त। 10 मार्क्समा आयो भने अलिकति लेख्ने है त। गोल सक्सेसनको बारेमा अब यही कुरा लेख्नुपर्छ भन्ने छैन, तपाईँले बुझिसकेपछि आफ्नो भाषामा लेख्नुपर्छ है। ल goals keep on changing due to change in the internal and external environments of the organization. When an organization faces with the problems like competition, decreasing sales, scarcity of funds, then it may require finding new goals for continued existence. चाहिँ अब त्यो कुराहरू यहाँ बुझ्ने है, सिम्पल भाषामा लेखेको छ। मैले यहाँ टाइम अभावले गर्दाखेरिमा मैले सरसर्ती गएँ भन्ने कुरा मैले पढाइ पहिला भनिसकेँ है त। ल the following are the reason for taking place goal succession. अब त्यो हुनुको इक्जाम्पलहरू के के हुन् भनेर भनेको छ, त्यहीलाई चाहिँ हामीले यहाँ पोइन्ट वाइज रिजन अनुसार चाहिँ तपाईँले यसको एक्सप्लानेसन गरिदिने है त। ल पहिलो रहेको छ एचिभमेन्ट अफ ओरिजिनल गोल्स, मूल लक्ष्यको उपलब्धि गर्नु चाहिँ के हो त भन्दाखेरिमा पहिलो इक्जाम्पल हो। ल यो भनेको के हो त भन्दाखेरिमा it refers to successful attaining the specific object or target that was initially set. तपाईँले जुन पहिल्यै सुरुवातमा सेट गरिराख्नु भएको थियो नि, हो त्यो लक्ष्य चाहिँ प्राप्त हुनु भनेको के हो त ओरिजिनल लक्ष्य हो। जस्तो तपाईँले इक्जामिनेसन्समा 80 मार्क्स ल्याउँछु अथवा 70 मार्क्स ल्याउँछु, 90 मार्क्स ल्याउँछु भन्ने खालको पहिला सेट गर्नुभएको थियो र इक्जाम आइसकेपछि तपाईँको 90 मार्क्स नै इक्जामिनेसनमा ढ्याक्कै आयो भने तपाईँको इनिसियल जुन सेट गर्नुभएको थियो नि, इनिसियल लक्ष्य सेट गर्नुभएको थियो नि सुरुमा, हो त्यो अब्जेक्टिभ अथवा त्यो टार्गेट के भयो त सक्सेस भयो भने त्यसलाई नै हामी भन्छौँ एचिभमेन्ट अफ ओरिजिनल गोल, मुख्य लक्ष्यको उपलब्धि भनेर त्यसलाई नै हामीले के भन्छौँ त भन्छौँ। बुझ्नुभयो नि? ल for example, the original goal of a company was to gain a majority of the domestic market share and it was achieved.
त्यो लक्ष्य के रहेछ त भन्दाखेरिमा त्यो कम्पनीको चाहिँ मार्केट सेयर गेन गर्ने लक्ष्य रहेछ भने हो। त्यो लक्ष्य के भएछ त भन्दाखेरिमा एचिभ भएछ, एचिभ भयो। अब market share, domestic market share gain गर्ने चाहिँ के रहेछ त? त्यो कम्पनीको लक्ष्य रहेछ र त्यो लक्ष्य चाहिँ एचिभ भयो भने भन्नुको मतलब अब त्यो जुन लक्ष्य थियो, त्यो कुरा एचिभ भयो भन्नुको मतलब मूल लक्ष्यको उपलब्धि हो कि होइन त? हो, त्यसै हो। ल, मैले इक्जाम्पलमा नि तपाईँलाई दिएँ नि, त्यही कुरा हो। ल, In this case, the company may formulate a new goals to expand its market internationally. In summary, the achievement of an original goal signifies reaching the desired outcome to fulfilling plan objective भनेर यसरी तपाईँले ओरिजिनल गोलको बारेमा लेख्ने। त्यसपछि अर्को रहेको छ the non achievement of original goal, मूल लक्ष्यको प्राप्ति नभएको भन्ने कुरा छ। अब यो सेकेन्ड इक्जाम्पल, अब यसलाई पनि हेरिहालौँ। The non achievement of an original goal refers to the situation where the specific object or target that was set is not successfully attained within the intended time period or according to the plan criteria. अब यस non achievement of organization goal भनेर कस्तो हो त भन्दाखेरिमा जस्तो तपाईँको इनिसियल्ली सेट तपाईँले 80 मार्क्स इक्जामिनेसन्समा ल्याउँछु भन्ने खालको तपाईँले लक्ष्य निर्धारण पहिला गर्नुभएको थियो, तर इक्जामिनेसन्समा तपाईँको 80 मार्क्स नआएर 60 मार्क्स आयो, 70 मार्क्स आयो भने त्यो भनेको के हो त भन्दाखेरिमा तपाईँको ओरिजिनल गोल एचिभ भयो त? भएन नि। हो, त्यही कुरा गरे। अगाडिकोमा चाहिँ तपाईँले 80 मार्क्स इक्जामिनेसन्समा ल्याउँछु भन्ने कुरा सेट गर्नुभएको थियो, इक्जामिनेसन्स रिजल्ट आइसकेपछि नि तपाईँको 80 मार्क्स आयो, त्यो एचिभ भयो, एचिभमेन्ट अफ अर्गनाइजेसन गोल भयो, ओरिजिनल गोल भयो। अब तपाईँले 80 मार्क्स ल्याउँछु भन्ने खालको सेट गरिराख्नु भएको थियो, तर तपाईँको 70 मार्क्स आयो, 60 मार्क्स आयो भने त्यो भनेको के हो त? Non achievement of original goal भयो, भयो कि भएन त? हो, त्यही कुरा बुझ्ने। अब यहाँ लेखेको कुरा पढ्ने सरसर्ती है। ल, in summary, the non achievement of an original goal signify the failure to reach the intended outcome, promoting reflection and potential leading to adjustment in strategy and improve future success भनेको छ है। म यति छिटछिटो किन गइरहेको छु त भन्दाखेरिमा मैले चारवटा क्वेसन्सहरू डिस्कस गर्नुपर्नेछ, सो that अब तपाईँहरूले पनि अलरेडी जानिसक्नु भयो होला भन्ने हिसाबले चाहिँ जस्ट रिभिजनको लागि मैले यहाँ भन्दैछु। त्यस कारणले म छिटछिटो गएको है। फेरि तपाईँहरू ए पढाउनु आएन त्यो नभन्ने फेरि त्यहाँ कमेन्टमा फेरि है। ल, अब एक दिन पढेर कहाँ कुन्साको के नै हुन्छ र, तर हुन चाहिँ हुन्छ है, वाइडली खत्रै हुन्छ, तर मजाले पढ्ने। ल, यहाँ लेखेका कुराहरू सिम्पल छन्, त्यही भएर मैले धेरै कुरा भनिनँ। जस्ट मैले चारवटा क्वेसन्सहरू डिस्कस गर्नुपर्ने छ, म भन्नुपर्ने ठाउँमा भन्छु र छिटछिटो जान्छु। ल, चेन्ज इन इन्भाइरोमेन्ट, पर्यावरणमा परिवर्तन हो। यो पर्यावरणमा परिवर्तनले गर्दाखेरिमा पनि तपाईँको के हुन्छ त भन्दाखेरिमा लक्ष्य प्राप्त गर्नको लागि केही खालको कठिनाइ हुनसक्छ। सो that यो चेन्ज इन इन्भाइरोमेन्ट पनि एउटा इक्जाम्पल भयो है। ल, a change in environment refers to any changes in the surrounding of an organism, system or entity. It can be change naturally or human induced and can affect various aspect of the environment. Organization need to modify or change their original goals to adjust to the environment change भनेर यसरी यो बुझ्ने है त पर्यावरणमा परिवर्तनको कुरालाई। ल, अर्को रहेको छ organizational priority shifting. Organizational priority system, संस्थागत प्राथमिकतामा परिवर्तन भनेको पनि यो एउटा के रहेछ त? इक्जाम्पल रहेछ अथवा तपाईँको इक्जाम्पल रहेछ भनेर बुझ्ने, अथवा गोल सक्सेसन हुनुको रिजन यो पनि हो भन्ने कुरा त्यसरी बुझ्ने। ल, अर्गनाइजेसनल प्रायोरिटी सिस्टम सिफ्टिङ भनेको के त भन्दाखेरिमा organizational priority shifting refers to the process by which an organization adjust its focus, resources and efforts towards different goal objective over time. With the change in organizational priority, the goals are also modified or change. जस्तो तपाईँको कुनै संस्थाको जुन प्रायोरिटी छ होइन, त्यो चाहिँ चेन्ज भयो भने तपाईँको गोल्स, तपाईँको लक्ष्य, तपाईँको उद्देश्य पनि के हुन्छ त भन्दाखेरिमा चेन्ज हुन्छ। त्यस कारणले गर्दाखेरिमा तपाईँ कुनै अर्गनाइजेसनभित्र काम गर्ने इम्प्लोइहरू अथवा कामदारहरू चाहिँ त्यो अर्गनाइजेसन्सले जुन खालको चाहिँ परिवर्तन गर्छ त्यस खालमा चाहिँ तपाईँहरू के हुनुपर्छ त? एडप्ट हुनुपर्छ र त्यस्तै खालका रिसोर्सेसहरू, त्यस्तै खालका रिसोर्सेसहरू उपलब्ध गराउनुपर्छ र तपाईँले त्यही अनुसारको फोकस गर्नुपर्छ। अनि मात्रै के हुन्छ त? गोल सक्सेसन हुन्छ होइन, हुन्छ कि हुँदैन त? ल, हो त्यो कुरा हो। ल, फर्स्ट क्वेसनको एन्सर चाहिँ त्यति लेख्ने है। ल, अब सेकेन्ड क्वेसनमा गयौँ हामी। Explain the purpose of organizational goal. सङ्गठनात्मक लक्ष्यको उद्देश्य के हो त होइन, सङ्गठनको लक्ष्यको उद्देश्य के हो त, पर्पोज के हो त, त्यसको बारेमा एक्सप्लेन गर भनेको छ। अब अर्गनाइजेसनको लक्ष्य भनेको के हो त? अर्गनाइजेसनको लक्ष्य भनेको त अर्गनाइजेसनभित्र भएका हरेक चाहिँ जुन खालको गोल्सहरू सेट हुन्छ त्यो खालका अर्गनाइजेसनमा जुन खालको गोलहरू पहिला सेट हुन्छ नि त होइन, इनिसियल फेजमा हो, त्यो सबै गोल्सहरू पुरा गर्नु भनेको के हो त? अर्गनाइजेसनको लक्ष्य हो। त्यो पुरा गर्नको लागि त्यो जुन मिसन, भिजन, अब्जेक्टिभ होइन, जुन सेट गरेको छ, इनिसियली जुन कुराहरू सेट गरेको छ, हो त्यो कुराहरू पुरा गर्नु भनेको के हो त? अर्गनाइजेसनको लक्ष्य हो। हो त्यति कुरा बुझ्ने। अहिले त्यो कुरालाई यहाँनिर अलिकति दुई लाइनमा लेखिदिने है त, दुई चार लाइनमा लेखिदिने। अर्गनाइजेसनको लक्ष्य, अर्गनाइजेसन गोल भनेको के हो भन्ने कुरा लेख्ने, अनि त्यसपछि पर्पोजहरूलाई पोइन्ट वाइज जस्ट बुलेट पोइन्टमा चाहिँ सरस्वती लेखेर एक्सप्लेनेसन गर्ने है। त्यो एकै ठाउँमा गजाङ गुजुङ गजाङ गुजुङ गराउने होइन। ल, Organization goals serve as fundamental target and objectives that an organization set to achieve its mission and vision. त्यही कुरा छ। It contributes to enhancing overall organization effectiveness and sustain growth properly. अब यसले के कुरा गर्छ त भन्दाखेरिमा अर्गनाइजेसनको लक्ष्य जब सेट गरिसकेपछि हामीले चाहिँ अर्गनाइजेसनभित्र भएका जम्मै वर्कर्सहरूले के गर्नु पर्यो त भन्दाखेरिमा एकदम सस्टेन वेमा एउटै गतिमा चाहिँ बढ्नु, एउटै गतिमा चाहिँ काम गरिरहेको हुनु पर्यो कि हो। त्यो एउटै गतिमा काम गरिरहे मात्रै के हुन्छ त भन्दाखेरिमा अर्गनाइजेसनको लक्ष्य प्राप्त हुन्छ होइन। त्यस कारणले गर्दाखेरिमा जुन मिसन र भिजन पहिला नै सेट गरिएको मिसन र भिजन अनुसार चाहिँ अर्गनाइजेसन यो अवस्थामा पुग्नुपर्छ है, यो वर्षको यो आर्थिक वर्षको अन्त्यमा गएपछि अर्गनाइजेसनले यति प्रफिट कमाउनुपर्छ है भन्ने खालको जुन त्यो टार्गेट छ, हो त्यो टार्गेटलाई मिट गर्नको लागि चाहिँ के हुनु पर्यो त? अर्गनाइजेसनभित्र भएका इम्प्लोइजहरूले सही तरिकाले होइन अथवा सस्टेन तरिकाले काम गर्नु पर्यो, एउटै तरिकाबाट काम गर्नु पर्यो, जसले गर्दाखेरिमा के हुन्छ त? अर्गनाइजेसनको लक्ष्य प्राप्त हुन्छ भन्ने कुरा यसरी नेपालीमा लेख्ने, नेपालीमा, इङ्ग्लिसमा लेख्ने भए यसरी लेख्ने। ल, the following are the purpose of organization goal. अब उद्देश्यहरू के के छन् त भन्ने कुरा छ। सिम्पल सिम्पल कुराहरू छन् यहाँनिर, सरसर्ती म भन्दै जान्छु है, सरसर्ती छिटछिटो एकदमै रिपिट, एकदमै ऱ्यापिडली। ल, पहिलो रहेको छ डिरेक्सन एन्ड क्ल्यारिटी, दिशा र स्पष्टता हुनु पनि अर्गनाइजेसनको उद्देश्य हो। अब क्ल्यारिटी, अब अर्गनाइजेसन्सको मेन के हो त, अर्गनाइजेसन लक्ष्य कसरी प्राप्त हुन्छ त भन्ने कुरा नै स्पष्ट भएन भने त लक्ष्य त प्राप्त हुने कुरा भएन नि त होइन। जस्तो तपाईँहरू इक्जामिनेसन्समा यति मार्क्स ल्याउँछु भन्ने खालको त्यो खालको पहिल्यै कुरा, पहिल्यै डिरेक्सन्स हुनु पऱ्यो नि होइन। मैले यो यो कुराहरू पढ्यो भने यति मार्क्स ल्याउन सक्छु भन्ने खालको त्यो खालको पहिल्यै डिरेक्सन भएन भने तपाईँले त्यो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ त? इक्जामिनेसनमा राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ त? सक्नु हुँदैन नि हो। त्यस कारणले गर्दाखेरिमा अर्गनाइजेसनको पहिलो पर्पोज भनेको के हो त? डिरेक्सन एन्ड क्ल्यारिटी, दिशा र स्पष्टता भन्छ क्या नेपालीमा, जस्ट के भन्छ अब नेपालीमा त्यो लेख्ने नेपालीले, दिशा र स्पष्टता हुनुपर्छ के गर्नको लागि त भन्दाखेरिमा अर्गनाइजेसन गोल प्राप्त गर्नको लागि। ल, goals define the direction in which the organization should move. They provide clarity about what needs to be accomplished and set a clear path for individual and teams to follow. अब कुनै एउटा अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनले चाहिँ हो त्यो अर्गनाइजेसनको लक्ष्य एकम्प्लिस्ड गर्नको लागि चाहिँ अब त्यहाँभित्र भएका टिमलाई अथवा इन्डिभिजुअल व्यक्तिहरूलाई चाहिँ सही खालको क्ल्यारिटी दिएन भने त्यो अर्गनाइजेसनले लक्ष्य प्राप्त गर्न सक्छ त? सक्दैन नि त। हो त्यही कुरा भने होला त्यो खालको। त्यस कारणले गर्दाखेरिमा अर्गनाइजेसनभित्र भएका सम्पूर्ण व्यक्तिहरूलाई अथवा इम्प्लोइजहरूलाई अथवा त्यहाँभित्रको टिमलाई के गर्नु पर्यो त भन्दाखेरिमा अर्गनाइजेसनलाई यसरी यसरी चलाउनु पर्छ है भन्ने खालको डिरेक्सन दिन जरुरी छ। हो त्यो भनेको के हो त? पहिलो पर्पोज हो, अर्गनाइजेसन गोलको पहिलो पर्पोज भनेको त्यो भयो है त। ल, सेकेन्ड रहेको छ मोटिभेसन एन्ड इङ्गेजमेन्ट। अब अर्गनाइजेसनभित्र भइसकेपछि अब कामदारहरूलाई बोरिङ भएको अवस्थामा चाहिँ मोटिभेसनको आवश्यकता पर्छ। अब तपाईँहरूलाई पनि इक्जामिनेसन्स आइरहेको छ, अहिले मैले ल तपाईँहरूले चाहिँ यस्तो राम्रोसँग पढ्नुपर्छ है होइन, राम्रो पढ्यो भने राम्रो जब पाइन्छ है भनेर मैले राम्रो तरिकाले मोटिभेसन गरेँ, अथवा तपाईँका गुरुहरूले राम्रोसँग तपाईँलाई जुन पढाउनु भयो उहाँहरूले चाहिँ राम्रो तरिकाले मोटिभेसन गर्नुभयो भने तपाईँमा पनि के आउँछ त? पोजिटिभ इनर्जी आउँछ। हो त्यो पोजिटिभ इनर्जी आइसकेपछि तपाईँले आफ्नो लक्ष्य पनि प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको विद्यालयको पनि नाम राख्न सक्नुहुन्छ नि त। हो त्यस्तै हो यहाँ अब अर्गनाइजेसनलाई मेन पोइन्ट्समा, अर्गनाइजेसनलाई मुख्य रूपमा राखेर चाहिँ त्यसरी एक्सप्लेनेसन गर्ने है त। ल हो त्यस कारणले गर्दाखेरिमा तपाईँलाई जस्तै मोटिभेसन हरेक क्षेत्रमा चाहिँ मोटिभेसनको आवश्यकता पर्छ। हो त्यो मोटिभेसन चाहिँ प्रपरली राम्रो तरिकाबाट दिन सक्यो भने के हुन्छ त? अर्गनाइजेसनले के गर्न सक्छ त? लक्ष्य प्राप्त गर्न सक्छ। अनि तपाईँहरूलाई पनि राम्रोसँग मोटिभेसन दियो भने तपाईँले पनि के गर्न सक्नुहुन्छ त? राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ अथवा आफ्नो जीवनमा चाहिँ राम्रो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरिमा राम्रो मोटिभेसनको पनि आवश्यकता पर्छ जुनसुकै फिल्डमा पनि होइन। ल, त्यही कुरा हो यहाँ लेख्नुपर्ने। मोटिभेसन एन्ड इङ्गेजमेन्ट, प्रेरणा र संलग्नता। Clear and meaningful goals serve as motivation for employees. When goals are well defined and achievable, they provide employee with the sense of purpose and direction in their work भनेको छ। मैले भनिसकेँ, यो सिम्पल वर्डमा लेखिएको छ, त्यो कुरा केही छैन। ल, अर्को रहेको छ रिसोर्सेस एलोकेसन, स्रोतको वितरण। हो, यो स्रोतको वितरण गर्दाखेरिमा चाहिँ के हुनु पर्यो त भन्दाखेरिमा हरेक अर्गनाइजेसनभित्र भएका हरेक व्यक्तिहरूलाई चाहिँ कुन कुन फ्याकल्टीमा चाहिँ राम्रो छन् त भनेर हो त्यसको चाहिँ उचित तरिकाबाट हामीले के गरेर त भन्दाखेरिमा उचित तरिकाले अध्ययन गरेर चाहिँ प्रत्येक व्यक्तिहरूलाई चाहिँ रिसोर्सेसको सही तरिकाले वितरण गर्नु पर्यो। हो, त्यो सही तरिकाले वितरण गर्दा मात्र के हुन्छ त भन्दाखेरिमा अर्गनाइजेसन गोल प्राप्त गर्न सकिन्छ। सो that त्यही कुराहरूलाई यहाँनिर लेख्ने है त स्रोतको वितरणमा, होइन। ल, Goals helps organization prioritize resources allocations, whether it is financial resources, manpower or time. Organizations can allocate resources strategically to support the achievement of key goal and success, goal and objective भनेको छ। त्यो कुरालाई यसरी लेख्ने है। ल, अर्को रहेको छ फ्युचर गाइडेन्स, भविष्यको मार्गदर्शन। यो भविष्यको मार्गदर्शन दिन पनि जरुरी छ है त। अब यो यो काम गर्यो भने यस्तो खालको हुन्छ है भनेर चाहिँ पहिल्यै गाइडेन्स दिनु पऱ्यो नि त, होइन। त्यो गाइडेन्स दिएपछि पो अलि काम गर्ने जोस जाँगर बढ्छ हरेक खालका इन्डिभिजुअललाई अथवा अर्गनाइजेसनभित्र भएका हरेक इभेन्ट्सहरूमा अथवा हरेक ठाउँमा चाहिँ हरेक इम्प्लोइहरूलाई चाहिँ संलग्न गराएर चाहिँ यो यो काम गर्नुपर्छ है, यस्तो गऱ्यो भने भविष्यमा यस्तो हुन्छ, होइन, भविष्यमा अर्गनाइजेसनलाई चाहिँ राम्रो वेमा अगाडि बढाउनको लागि चाहिँ यस्तो यस्तो कुरामा ध्यान दिनुपर्छ भन्ने खालको त्यो गाइडेन्स दिन जरुरी छ। हो, त्यो गाइडेन्स दियो भने मात्र अर्गनाइजेसनको लक्ष्य, अर्गनाइजेसन गोल के हुन्छ त प्राप्त हुन्छ। सो that future गाइडेन्सको पनि आवश्यकता पर्छ, होइन, भविष्यको मार्गदर्शन दिनु जरुरी छ। ल, It refers to advice, direction or recommendation provided to individual, organization or entities for upcoming events, developments, त्यही कुरा छ। Goals provide a source of guidance and unified direction for people in the organization, त्यही कुरा छ। अर्को रहेको छ प्रमोट एन्ड गुड प्लानिङ, राम्रो योजना बनाउन प्रोत्साहित दिनुपर्छ, होइन। अब योजना तपाईँको चाहिँ तपाईँले गर्ने योजना, तपाईँले सोच्ने तरिका, मैले सोच्ने तरिका, अर्कोले सोच्ने तरिका, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाहरू हुन्छन् नि त। हो, त्यो डिफ्रेन्ट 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 तरिकाहरू अथवा डिफ्रेन्ट डिफ्रेन्ट योजनाहरूमध्ये चाहिँ सबैको कमन योजनालाई चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। सो that अब अर्गनाइजेसनभित्र भएका सबै व्यक्तिहरूलाई चाहिँ राम्रो योजना बनाउनको लागि प्रोत्साहित गर्ने र जसको उत्कृष्ट योजना बन्छ त्यसलाई पुरस्कृत पनि गर्नुपर्ने हुन्छ, होइन। त्यो गर्यो भने राम्रा राम्रा योजनाहरू बनाउँछ नि त। हो, त्यस कारणले गर्दाखेरिमा कुनै एउटा अर्गनाइजेसनलाई राम्रो बाटोमा लग्नको लागि चाहिँ अर्गनाइजेसनभित्र भएका हरेक इम्प्लोइहरूलाई के गर्ने त राम्रो खालको योजना बनाउन प्रेरित गर्ने र जसको उत्कृष्ट योजना बन्छ हो त्यो उत्कृष्ट योजना बनेका व्यक्तिहरूलाई पुरस्कृत गर्ने हो भने पनि के हुन्छ त अर्गनाइजेसनले राम्रो पर्फर्मेन्स गर्छ र अर्गनाइजेसनले चाहेको लक्ष्य प्राप्त गर्छ। त्यही कुरा हो यहाँ लेख्ने है त। ल, प्रमोट्स एन्ड गुड प्लानिङ, राम्रो योजना बनाउन प्रोत्साहित दिने। It refers to actions, practice or strategies that encourage and facilitate the development and implementation of effective organization and thoughtful plans. त्यही कुरा चाहिँ there can not be any planning without goals, होइन। प्लान बिनाको गोल उयो हो, होइन। त्यस कारणले गर्दाखेरिमा लक्ष्य निर्धारण गर्न जरुरी, योजना बनाउन जरुरी छ कुनै पनि लक्ष्य प्राप्त गर्नको लागि। ल, यो सिम्पल पोइन्ट थियो, धेरै कुरा मैले भनिनँ। ल, अर्को नम्बरमा रहेको छ provide direction for evaluation and control, मूल्याङ्कन र नियन्त्रणका लागि दिशा प्रदान गर्न जरुरी छ, होइन। इभ्यालुएसन गरिदिनुपर्छ अर्गनाइजेसनभित्र भएका सम्पूर्ण कामदारहरूले, इम्प्लोइजहरूले कस्तो कस्तो खालको काम गरिरहेका छन् त तिनीहरूको इभ्यालुएसन गर्ने, मूल्याङ्कन गर्ने र तिनीहरूले चाहिँ गलत गरिरहेको छन् भने सही डिरेक्सन दिने र सही गरिरहेको छन् भने पनि अझ कसरी सही बनाउन सकिन्छ त, अझ अर्गनाइजेसनमा कसरी इफेक्टिभ पर्फर्मेन्स गर्न सकिन्छ, अरूभन्दा कसरी बेटर बनाउन सकिन्छ त ती इम्प्लोइजहरूलाई भनेर राम्रो के गर्ने त डिरेक्सन प्रोभाइड गर्ने हो भने पनि के हुन्छ त भन्दाखेरिमा अर्गनाइजेसनको लक्ष्य प्राप्त गर्न सकिन्छ। सो that त्यही कुराहरू लेख्ने हो है। ल, It refers to the strategy process of establishing framework, guidelines, and procedures that enable organizations to monitor, assess, and manage their activities and performance effectively. Goals serve as standard for evaluation of actual performance and taking or of corrective action. यो कुरा छ है त। ल, अर्को रहेको छ। ल, अब तपाईँको चाहिँ 10 नम्बरमा आयो भने 7-8वटा पोइन्ट्सहरू लेखेर एक्सप्लेनेसन गर्नै पर्छ है। अब 2 मार्क्समा यही कुरा सोधिदियो भने माथिको यो हेडिङहरू टक्क टक्क लेख्ने। ल, to provide image and identity, पहिचान र छवि प्रदान गर्नु।
यो गर्नु पनि सक्नुपर्छ। जस्तो तपाईँले एकदमै राम्रो चाहिँ अर्गनाइजेसनमा राम्रो पर्फर्मेन्स गर्नुभयो भने तपाईँको छवि पनि त्यतिकै राम्रो हुनुपर्छ कि, बिलाएर जानु हुँदैन। तपाईँले इक्जामिनेसनमा ए प्लस ल्याउनु भयो, ए प्लस ल्याएको कसैलाई वास्तै छैन, होइन? ए प्लस ल्याएको वास्तै छैन। त्यो वास्ता नगरेपछि तपाईँमा चाहिँ के हुन्छ त भन्दाखेरिमा तपाईँको लक्ष्य के हो भन्ने खालको त्यो खालको कन्फ्युजन हुनसक्छ अथवा तपाईँले चाहिँ इन्करेजमेन्ट पाउन सक्नु हुँदैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ त्यो व्यक्तिहरूलाई, त्यस्ता खालका राम्रो काम गर्ने व्यक्तिहरूलाई पहिचान र छवि प्रदान गराउन पनि सक्नुपर्छ। त्यो पहिचान र छवि प्रदान गराउन सक्यो भने चाहिँ के हुन्छ त, अर्गनाइजेसनमा अझ बेटर पर्फर्मेन्स गर्छन् त्यस्ता त्यस्ता इम्प्लोइहरूले र अर्गनाइजेसन गोल प्राप्त गर्न सकिन्छ। त्यो कुरा आज ल। Image serve as visual storytellers that captures and communicate identity, meaning through their ability to provoke thought, evoke emotions, and foster connection between individual and communities भनेर चाहिँ यसरी तपाईँले के गर्ने त, यो क्वेसनको पनि यसरी एन्सर लेख्ने है त। ल, क्वेसन नम्बर 3 हेरौँ। What is goal success, goal formulation? Why is goal formulation important for organization? लक्ष्य निरूपण भनेको के हो र यो किन आवश्यक छ त, आवश्यक छ होइन, यो किन इम्पोर्टेन्ट छ त भनेर भन्दैछ। अब लक्ष्य निरूपण भनेको के हो त भन्दाखेरिमा कुनै पनि लक्ष्य अथवा उद्देश्य चाहिँ एउटा सर्टेन पिरियडभित्र चाहिँ प्राप्त गर्ने प्रक्रियालाई चाहिँ हामीले के भनेर भन्छौँ त, गोल फर्मुलेसन अथवा लक्ष्य निरूपण भनेर भन्छौँ। त्यो कुरा सिम्पल त्यही बुझ्ने, यहाँ कुरा अलिक बढी लेखिएको छ, सरसर्ती हेरौँ है त। ल, Goal formulation refers to the process of defining specific object or targets that an organization aims to achieve with a certain period of time. त्यो कुरा भइहाल्यो। It involves setting clear, measurable goals that guides the organization effort and provide frameworks for decision making and resources allocation. All management function and processes are directed to achieve organization goal. Management process begins with setting organization goal. It is a fundamental aspect of strategy management that helps organization challenges capitalize on opportunities and achieve a sustainable growth and success भनेर यसरी तपाईँले यो कुराहरू पढ्ने है त। मैले यहाँनिर अब टाइम धेरै बितिसक्यो, तपाईँले पछाडिसम्म हेर्ने कुरा त छैन धेरै, सो that मैले केही कुराहरू यहाँ देखाउँदै जान्छु है त। ल, important of goal formulation, goal फर्मुलेसनको महत्त्व के छ भनेर यसरी थोरै अलिकति यहाँनिर लेखिदिने, त्यसपछि पोइन्ट्सहरू हेर्ने है त। ल, पहिलो पोइन्ट्स रहेको छ क्ल्यारिटी अफ पर्पोज, यी उद्देश्यको स्पष्टता हुनुपर्छ। लक्ष्य निरूपणको महत्त्व, गोल फर्मुलेसनको पहिलो महत्त्व भनेको उद्देश्यको स्पष्टता हुनुपर्छ। उद्देश्य भएन भने त होइन, उद्देश्यको स्पष्टता, तपाईँ के गर्ने भन्ने कुरा स्पष्ट भएन भने त लक्ष्य निरूपण हुने कुरा भएन नि त होइन। सो that उद्देश्यको स्पष्टता हुनुपर्छ, यो कुरा पढ्ने है त। ल, अब टाइम धेरै भइसक्यो, त्यस कारणले मैले सरसर्ती देखाउँदै जान्छु। मोटिभेसन एन्ड इङ्गेजमेन्ट, प्रेरणा र संलग्नता पनि छ। ल, यो कुराहरू पढ्ने है सरसर्ती। ल, अर्को रहेको छ रिसोर्सेस एलोकेसन, स्रोतको वितरण पनि प्रपरली हुनु पऱ्यो हरेक व्यक्तिहरूमा होइन, त्यो कुरा छ। त्यस्तै गरेर future direction to the organization, संस्थालाई चाहिँ भविष्यको दिशा राम्रो दिनु पऱ्यो होइन, फ्युचर डिरेक्सन राम्रो हुनु पऱ्यो, त्यसले गर्दाखेरिमा गोल फर्मुलेसनलाई सहयोग पुग्छ, त्यो कुरा गर्ने यहाँ लेखिएको छ, त्यो पढ्ने है त। ल, essential in determining planning, योजनाको चाहिँ निर्धारणमा आवश्यक भनेको छ। यो पनि चाहिँ के हो त भन्दाखेरिमा गोल फर्मुलेसन्सको महत्त्व हो होइन। अब तपाईँलाई इम्पोर्टेन्ट अफ गोल फर्मुलेसन्स भनेर चाहिँ सोध्यो भने, 2 मार्क्समा सोध्यो भने पोइन्ट्सहरू लेख्ने। त्यस्तै गरेर source of motivation to employee, कर्मचारीहरूलाई प्रेरणाको स्रोत पनि हो भनेर भनेको छ, यो कुराहरू पढ्ने है, सिम्पल वर्डमा लेखिएको छ। ल, अर्को रहेको छ effective mechanism in evaluation and control, मूल्याङ्कन र नियन्त्रणमा प्रभावकारी संयन्त्र भन्ने कुरा छ। यो कुरा भयो, यो कुरा मैले गरेँ, यो कुराहरू पढ्ने है त। ल, तिनवटा क्वेसन मैले डिस्कस गरेँ। अब फाइनल क्वेसन यो छ। ल, अब यो अर्गनाइजेसन भन्ने जुन च्याप्टर थियो, अब बल्ल यहाँनिर मैले अन्तिममा लेखेँ, यो अर्गनाइजेसन भनेर 2 मार्क्समा सोधिदिन सक्छ, सो that जानिहाल्ने यसको डेफिनेसन है। ल, define organization, explain the objective and characteristics of an organization. सङ्गठन भनेको के हो र सङ्गठनका उद्देश्य र यसका विशेषताहरू के के छन् भन्ने कुरा छ। यो सिम्पल कुरा हो, मैले यसको एन्सर मात्रै देखाएँ त सरसर्ती केही कुराहरू भने। अर्गनाइजेसन भनेको के हो त, दुई या दुईभन्दा बढी व्यक्तिहरू मिलेर बनेको एउटा कुनै एउटा निश्चित उद्देश्य प्राप्त गर्नको लागि चाहिँ दुई या दुईभन्दा बढी व्यक्तिहरू मिलेर बनेको एउटा चाहिँ के हो त, फर्म अथवा लाई चाहिँ हामी स्ट्रक्चरलाई चाहिँ हामी संरचनालाई हामी के भनेर भन्छौँ त, अर्गनाइजेसन भनेर भन्छौँ। अर्गनाइजेसन भनेको के हो त भन्दाखेरिमा कुनै एउटा निश्चित उद्देश्य प्राप्त गर्नको लागि दुई या दुईभन्दा बढी व्यक्तिहरू अथवा संस्थाहरू मिलेर बनेको एउटा संरचनात्मक चाहिँ बनोटलाई चाहिँ हामी सङ्गठन भनेर भन्छौँ होइन। त्यो लेख्ने नेपालीमा, इङ्ग्लिसमा त यहाँ छँदैछ।
Organization is a structure entity comprising individual or group working together in a coordinate manners to achieve specific goal or objective. It is the यो भनेर पढ्ने। ल, सकिन्छ होला नि पढ्न त। ल, the objective of organisation, अर्गनाइजेसनका उद्देश्यहरू के के छन्? एचिभिङ गोल्स, लक्ष्य हासिल गर्नु उद्देश्य हो। त्यस्तै गरेर यो पोइन्ट्सहरू याद गर्ने, 2 मार्क्समा पनि आउन सक्छ। त्यस्तै गरेर अर्को यो पढ्ने, ल दुई लाइन आफ्नो तरिकाबाट लेख्ने। अर्को सेकेन्डमा रहेको छ इफिसियन्सी, दक्षता। ल, यो कुराको डिफाइन तपाईँले पढ्ने। त्यस्तै गरेर इनोभेसन्स पनि हो, नयाँ कुराहरू इनोभेसन गर्नु पनि त अब्जेक्टिभ भयो नि त, होइन? त्यस्तै गरेर ग्राहकलाई सन्तुष्टि दिन सक्नु पनि अर्गनाइजेसनको के हो त? उद्देश्य हो, कस्टमर सेटिस्फ्याक्सन। त्यस्तै गरेर अर्निङ प्रफिट, नाफा कमाउनु त झन् मेन उद्देश्य भनेकै यो अर्गनाइजेसनको नाफा कमाउनु हो कि होइन त? हो। ल, सप्लाई अफ क्वालिटी गुड, गुणस्तरीय खाना, गुणस्तरीय वस्तुहरूको आपूर्ति भनौँ अथवा होइन, सप्लाई अफ क्वालिटी गुड्स, गुणस्तरीय खानाभन्दा पनि वस्तुहरूको आपूर्ति गर्नु पनि यसको के हो त? उद्देश्य हो। त्यो कुराहरू छ है यहाँ। अब डिफिनेसन्स तपाईँले पढ्ने मजाले। ल ल, अब यसका विशेषताहरू के के छन् त? क्यारेक्टरिस्टिक्स अफ अर्गनाइजेसन, यी पोइन्ट्सहरू याद गरिहाल्ने है। 2 मार्क्समा पनि सोध्न सक्छ, 10 मार्क्समा सोध्यो भने यसरी एक्सप्लेनेसन गर्ने दुई चार लाइनमा। The characteristics of an organization are given below. Structure, संरचना भइहाल्यो, यो कुरा पढ्ने। त्यस्तै गरेर समन्वय, कोअर्डिनेसन्स कुरा छ। त्यस्तै गरेर डिभिजन अफ वर्क, कामको विभाजन पनि यसको विशेषता हो। त्यस्तै गरेर साझा लक्ष्य, कमन गोल पनि के हो त भन्दाखेरिमा अर्गनाइजेसनको के हो त? अर्गनाइजेसनको क्यारेक्टरिस्टिक्स हो अथवा विशेषता हो भनेर यसरी चाहिँ तपाईँले लेख्ने है त। यो मैले सिम्पल छ, त्यस कारणले मैले धेरै कुराहरू डिस्कस गरिनँ। नेपालीमा पनि पोइन्ट लेखिदिएको छु, इङ्ग्लिसमा अब नेपालीमा मैले अलिकति लेख्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। तपाईँहरूले चाहिँ यसरी लेख्ने है त। यस्ता क्वेसन्सहरू आयो भने यसरी दुई चार लाइनमा मजाले डिस्कस गर्ने। सो होप तपाईँहरूले चाहिँ एक्जामिनेसन्सको लागि राम्रोसँग प्रिपेयर गर्नुहोला र सेकेन्ड च्याप्टरको पनि यस्तै समराइज भर्जन चाहिन्छ भने टक्क यस भनेर मात्रै लेखिदिनु होला कि धेरै लामो लेखिराख्नु परेन। तपाईँ त्यहाँ माथि पढ्दै गर्दाखेरिमा, सुन्दै गर्दाखेरिमा तपाईँले यस भनेर लेखिदिन सक्नुहुन्छ। सो तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला है त। ल, अब हामी सेकेन्ड च्याप्टरमा भेटौँला है त। ल ल, let's thank you.